मेरो काँधमा अब धेरै जिम्मेवारी थपिएको छ। मेरो एउटा भाइ पनि गुमेको, त्यसपछि हिजो भर्खरै मेरो दाइ पनि।
आज कल्पना दाहाल जो आएर प्रदीप रोकासँग गाउनु भएको छ, उहाँको अवस्था मलाई परेको भए म सम्झिन सक्दिनँ। मैले त्यो शोकलाई शक्तिमा बदल्न सक्ने थिइनँ, तर रुन्चे कल्पनामा त्यो शक्ति रहेछ। बहिनीलाई म सेल्युट गर्न चाहन्छु। हिजो मात्र दाई बितेको, दाह संस्कार पनि भइसकेको छैन, सब पनि काठमाडौँ आएको छैन।
हाम्रो पश्चिमेली साथीहरूले धेरै नै स्ट्याटस राख्नु भएको थियो। त्यो स्ट्याटसले मेरो मन धेरै नै छोएको थियो। त्यो एउटा इटले पनि मैले सम्हालेर गाउनै पर्छ भनेर म आज।
जब कार्यक्रमको ब्यानर नै काठे छ भनिसकेपछि, हाम्रो उद्देश्य नै काठे छ भनिसकेपछि हामीले पश्चिमेली राम्रो गायौँ अथवा देउडा राम्रो गायौँ, पूर्वेली राम्रो गायौँ भनेर हामीले फैलाउनु पर्दैन। यो काठे खोजिसकेपछि काठे टिपिकल पनाउनु पर्छ। जेरीले जे भए पनि गीत गाउँछ भनेर भीमसेन दाईले मलाई सपोर्ट गरेर उकाली ओह्रालीमा लगिदिएर म पहिलोचोटि टिभीमा मैले अनुहार देखाएको थिएँ। उहाँ पनि सिन्धुपाल्चोकको, उहाँ पनि सिन्धुपाल्चोकको, मलाई काठको मान्छेले सपोर्ट गरेको छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
सर्वप्रथम त यो प्रथम ऐतिहासिक भव्य निसभ्य कार्यक्रमको यो अन्तिमसम्म हामी आयोजक, कलाकार, वाद्यवादकलाई बस्नै पर्ने बाध्यता थियो। तैपनि जेरी र प्रदीपको फाइनल परेको छ, कस्तो गीत गाउनुहुन्छ भनेर कुरेर बस्नुहुने तमाम दर्शकहरूलाई एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र समय कम छ, धेरै कुरा बोल्न मन लागेको छ, बुदागत रूपमा केही कुराहरू आज म बोल्नेछु। सर्वप्रथम त म मेरो प्रिय मित्र पनि दाई पनि हुनुहुन्छ प्रदीप रोका, जसले वर्षौँपछि फेरि प्रतियोगितामा ब्याक हुनुभएको छ। मलाई प्रदीप रोकाले जितिरहँदाखेरि मैले आफूले जितेको भन्दा एकदमै खुसी लागिरहेको छ। किन लागिरहेको छ भने आज कल्पना दाहाल जो आएर प्रदीप रोकासँग गाउनु भएको छ, उहाँको अवस्था मलाई परेको भए म सम्झिन सक्दिनँ। मैले त्यो शोकलाई शक्तिमा बदल्न सक्ने थिइनँ, तर रुन्चे कल्पनामा त्यो शक्ति रहेछ। बहिनीलाई म सेल्युट गर्न चाहन्छु। हिजो मात्र दाई बितेको, दाह संस्कार पनि भइसकेको छैन, सब पनि काठमाडौँ आएको छैन। त्यस्तो अवस्थामा पनि एउटा आत्मबल निकाल्नु भनेको चाहन्छु कुरा होइन। यस्ता घटना हामीले फिल्ममा मात्र हेरेका छौँ। यहाँलाई एकदमै बधाई छ। अर्को अर्थमा एक बेला थियो, धेरै भएको छैन, जम्मा 4.5-5 वर्ष जति भयो होला। अहिले 76 सालको फागुन लाग्दैछ, 71 सालको जेठको कुरा हो। मलाई गीत गाउन असाध्यै रहर लाग्थ्यो। मलाई साथीहरूले साइडमा मात्र लिएर हिँड्नुहुन्थ्यो। निर्णायकले स्वर हेर्छ, हरेक कुराहरू हेर्छ, अब तिमी त्यति राम्री पनि छैनौ, तिमीलाई हावभाव दिन पनि आउँदैन, स्वर पनि छैन, तिमी नगाऊ भनेर मलाई हतोत्साही बनाइन्थ्यो। र मलाई गणतान्त्रिक दोहोरी गीत गाउन मन लागेको थियो। मैले देशको बारेमा केही गीत गाउन सक्छु भन्ने आत्मबल थियो। त्यति बेला मैले धेरैजनालाई रेडियो नेपालमा गएर गीत गाऊँ भनेर अनुरोध गरेँ। जेरीले गीत गाउन सक्दिनँ, त्यति बेला मलाई चम्सुरी भन्थे, म जेरी पनि भइसकेको थिइनँ। चम्सुरीले गीत गाउन सक्दिनँ भनेर मलाई कसैले पनि साथ दिएन। साइडमा हो भने हामी लिएर जान्छौँ, लिड गर्न दिँदैनौँ भने। त्यस्तो अवस्थामा प्रदीप रोकाले मलाई विश्वास गरेर रेडियो नेपालमा लानु भएको थियो र मेरो पहिलो पाइला मैले सफलताको शिखर चुमेको थिएँ। म एकदमै मिस गरिरहेको छु। तसर्थ आज उहाँको जितमा उहाँभन्दा म बढी खुसी छु, एकदमै सेल्युट गर्न चाहन्छु। अनि अर्को मैले भीमसेन खतिवडा दाईलाई देखिरहेको छु। अलि यता आइदिनु होला दाई, हाम्रो दर्शकले प्रत्यक्ष हेरुन्। इमेजमा उकाली ओह्राली भन्ने कार्यक्रम अत्याधिक चलेको थियो। मलाई त्यो कार्यक्रममा गएर गीत गाउने धोको थियो। मैले धेरै साथीहरूलाई उकाली ओह्रालीमा जाम भने, मलाई हुन्छ सबैले भने, लिएर कसैले गएन। जेरीले जे भए पनि गीत गाउँछ भनेर भीमसेन दाईले मलाई सपोर्ट गरेर उकाली ओह्रालीमा लगिदिएर म पहिलोचोटि टिभीमा मैले अनुहार देखाएको थिएँ। उहाँ पनि सिन्धुपाल्चोकको, उहाँ पनि सिन्धुपाल्चोकको, मलाई काठको मान्छेले सपोर्ट गरेको छ। त्यसपछि म धेरै दोहोरीमा जागिर खोज्दै गएँ। मलाई धेरै दोहोरीमा जागिर खोज्दै जाँदा कति ठाउँमा राम्रो छैन, कति ठाउँमा स्वर छैन, कति ठाउँमा गेस्ट छैन भनेर राखेन। तर घमेश दुलाल लगायतका केही चर्चित काठे कलाकारहरूले खोल्नु भएको झम्के फुली दोरी जुन कौशलटारमा थियो, त्यो दोरीमा सबैभन्दा आगो गीत गाउने गायिका भनेर मलाई उहाँले ठाम दिनुभएको थियो। यस अर्थमा पनि मैले ती पुराना कुनै कुराहरू बिर्सेको छैन, काठे गीत गाउन आएँ र त्यही झम्के फुलीमा गीत गाउँदा आदरणीय एकदम वरिष्ठ गायिका काठ क्षेत्रको उहाँ सालघारी रोदीघरको सञ्चालिका हुनुहुन्छ उमा श्रेष्ठ दिदी अनि हरि थापा दाईले गीत गाएको मलाई त्यो बाबा भन्ने गीत असाध्यै मन पर्यो। र म पश्चिमको मान्छे, गोर्खाको चेली हो, मलाई काठे गीत गाउन आउँथेन। उहाँहरूले गाउनु भएको सिक्दाखेरि त्यति आँट त गर्थिनँ मैले, तैपनि त्यो गीत मन पर्थ्यो र प्रदीप रोकाको साथले मैले जिस्की जिस्की त्यो गीत गाउन गएँ र इमेज रोदी घरमा हामीले आदरणीय दाजु हरि थापाको लयमा रहेको गीत मलाई मेरो जिन्दगी बदल्ने गीत जस्तो पनि लाग्छ। मैले त्यो गीत लाइभमा गाएको थिइनँ भने सायद जेरीलाई यति धेरैले चिन्नुहुन्थेन। लाइभ दोहोरी इतिहासको सबैभन्दा गाउन अप्ठ्यारो तर सबैभन्दा धेरै दर्शकसँग रुचाइएको गीत हो बाबा भन्ने गीत। त्यो गीत एकदमै बाबा नै हुनुहुन्छ आदरणीय हरि थापा दाईलाई पनि मैले यहाँ देखिरहेको छु। समस्त टिमलाई एकदम दाई, पहिला मलाई ढिँडो खान पनि धौधौ थियो, अहिले चामलको भात र मासु खान पाएको छु। पहिला मलाई 2500को कोठामा बस्न गाह्रो थियो, अहिले 20,000को फ्ल्याट तिरेर बसेको छु। त्यसमा बाबा गीतको पनि then छ र बाबा गीतको मिटरको एउटा गीत दाईसँग मैले गाउने चाहना गरेको छु। मेरो स्वर जस्तो सुकै होस् दाई, मलाई त्यति चाहिँ त्यहाँले दिनुपर्छ साथ सहयोग भन्न चाहन्छु। र धेरै साथीहरूले कमेन्ट र प्रतिक्रियाहरू गर्नुभएको थियो, म विरुद्धमा एउटा पुरै समूह पनि लागेको थियो र मलाई थाहा थियो म सेमी फाइनलसम्म प्रवेश गरौँला, जितौँला नजितौँला, तर म मेरो आफ्नै सहोदर भाइ विजय बानियाको लागि आएको हो। मैले आफ्नो इतिहास रचिसकेको छु, भाइलाई के अनुभव होस् भनेर। तर यति राम्रो गाउँदै गयो दिदी भाइले, हामी द्वितीय भयौँ। द्वितीय फाइनलमा आउनु भनेको पनि जिते सर नै हो। चौथो भएको छ मलाई 74 टिमलाई पछाडि पार्नु भनेको हामीले 73 टिमलाई पछाडि पारेको हो र म यो जितमा एकदमै खुसी छु। र मैले कार्यक्रममा भाग नलिने एउटा योजना बनाएको थिएँ, बाहिर अफवाहहरू फैलाएको थियो, काठ क्षेत्रकै मान्छेलाई जिताउने भन्ने कुरो छ, काठेलाई सपोर्ट गर्छन् तिमीहरू किन जाने भन्दाखेरिमा मैले नम्बरिङको कुरा सोधेको थिएँ। कार्यक्रमको संयोजक माधव थापा दाइले 10 नम्बर काठेपनलाई छुट्याएको छ, अरू गीत गाएको प्रस्तुतिको आधारमा हुन्छ भनेपछि म खुसी भएको थिएँ। जब कार्यक्रमको ब्यानर नै काठे छ भनिसकेपछि, हाम्रो उद्देश्य नै काठे छ भनिसकेपछि हामीले पश्चिमेली राम्रो गायौँ अथवा देउडा राम्रो गायौँ, पूर्वेली राम्रो गायौँ भनेर हामीले फैलाउनु पर्दैन। यो काठे खोजिसकेपछि काठे टिपिकल पन आउनुपर्छ। सायद हाम्रो साथीहरूको अलिकति पनले गर्दा पनि उहाँहरू प्रथम हुनुभएको छ, उहाँहरूलाई बधाई दिन्छु। भन्न पर्ने धेरै कुरा छ, समय छैन। जो जति दर्शक बस्नुभयो, अब फर्स्ट भएको सेकेन्ड भएकोलाई अब इन्द्रेणीले लगाएर यतैबाट लगाएर गाम जस्तो लागिरह होला, अरू कुरा अन्य मिडियामा आउँदै गर्छन्। र यो शोभायात्रा साथको लागि प्यारो भाइ विजय बानिया, मेरो श्रीमान, उहाँसँग बिहे भएको मेरो भर्खरै 28 दिन मात्रै भयो, एक महिना पनि पुग्न पाएको छैन। अनि बहिनी भ्यालेन्टाइनमा तपाईँले गर्नुभयो र बहिनी अनुजालाई पनि एकदम हृदयदेखि आभार र समस्त टिमलाई यो अहिलेसम्मको मैले बुझेको इतिहासको मैले प्राप्त गरेको सबैभन्दा ठुलो रकम राशिको पुरस्कार पनि हो। यो भव्य कार्यक्रम, सभ्य कार्यक्रममा हामी आएर उपस्थित हुन पाइयो। यहाँ सबैलाई धन्यवाद दिँदै सफल भएको छ डिआर म्युजिक अनि यो समस्त आयोजक टिम यहाँ सबैलाई शिर झुकाएर नमन गर्न चाहन्छु। धन्यवाद।
म एउटै कुरा यहाँ गर्नु मन लाग्यो, यो आजको प्रतियोगिता नै काफी छ नेपाली समाजमा एकताको सन्देश दिनको लागि। हेर्नुहोस् त, जेरी बहिनीले कसरी सहस्त्र स्वीकार गर्नुभयो र उता कल्पना बहिनीले यस्तो दुःख पीडा र चोटमा पनि वास्तवमा संस्कृति यस्तो नसा हो जसले साँच्चै हरेक दुःखलाई भुलाउँछ भन्ने प्रमाणित गरिदिनु भयो।
हर्षको आँसुसँगै दुःखको आँसु दुवै एकैचोटि भएको छ। मैले सोचेको थिइनँ यतिकै धेरै सम्हालेर गीत गाउँछु भनेर। मलाई एउटा इखले पनि मलाई गीत गाउन आउन मन लाग्यो। म खुसीले आएको थिइनँ। हाम्रो पश्चिमेली साथीहरूले धेरै नै स्ट्याटस राख्नु भएको थियो। त्यो स्ट्याटसले मेरो मन धेरै नै छोएको थियो। त्यो एउटा इखले पनि मैले सम्हालेर गाउनै पर्छ भनेर म आज आएको थिएँ। विशेष गरी धन्यवाद दिन चाहन्छु सम्पूर्ण आयोजक टिम अनि प्रदीप दाई र इन्द्रेणी समूह, कमल सरगम दाई, त्यसै गरी कृष्ण काले दाई, प्रतिमा भाउजू, सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद छ। मलाई सधैँभरि साथ सपोर्ट मिलोस्। मेरो काँधमा अब धेरै जिम्मेवारी थपिएको छ। मेरो एउटा भाइ पनि गुमेको, त्यसपछि हिजो भर्खरै मेरो दाइ पनि मेसिन एक्सिडेन्टमा परेर भोलि लास आउँदैछ। म यति धेरै पीडा सहेर पनि मेरो आफ्नो भविष्यको लागि मैले केही गर्नुपर्छ। अब मेरो बाबा आमाको जिम्मेवारी मैले पुरा गर्नुपर्छ। मेरो केही छैन, घरमा हेर्ने मान्छे कोही छैन, म आफूले सम्हालिनुपर्छ भनेरै म यो ठाउँमा आएको हुँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर .com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर .com।